आउँदैछौँ, तर त्यो हिसाबले आएको होइन कि जुन टंक दाइ र चाहिँ हाम्रो अशोक भाइलाई देखेर चाहिँ अब भाइलाई मैले ल्याएको पनि होइन होइन। भाइको प्रतिभा छ एउटा, यो त हाम्रो दुनियाँले भनिसक्नु भएको छ, देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ।
देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ।
सो त्यो अनुसारले उहाँहरू अब आफ्नै ठाउँमा हुनुहुन्छ होइन, हामी आफ्नै ठाउँमा छौँ।
तिम्रै नाम लेखाई अन्तिम यो सास, तिमीलाई माया गर्न पाऊँ।
औ लाखे कति हाँसेको तिमी?
म
हाँसेको हाँसेको मनिष भाइ।
किनभने मैले आजसम्म कहिले भाले देखेको थिइनँ कि, त्यो र तपाईँको टाउकोमा भाले यस्तो देखेको छ क्या।
भाले।
ओइ झुमा, ओइ झुमा, झुमा झुमकाले।
सुवाङजी स्वागत छ।
Thank you.
के छ खबर? निकै दौडधुप भइरहेको छ, गीत रेकर्डिङदेखि लिएर इन्टरभ्यूदेखि लिएर सबै तरिकाले बाबुलाई एकदमै सपोर्ट गरिरहनु भएको छ। कतिको गाह्रो भएको छ?
यो सब हाम्रो दर्शक श्रोताहरूको माया हो होइन, गाह्रो भएको छैन, खुसी लागिरहेछ।
उहाँ कहाँदेखि एउटा बाबुलाई ल्याएर होइन भन्नेले त अब हुन्छ नि, भगवान्लाई पनि नराम्रो भन्छन्, यति धेरै सहयोग साथ सपोर्ट दिनुभएको छ। स्पेसली तपाईँलाई thank you so much भन्न चाहन्छु। एउटा यति राम्रो प्रतिभालाई दर्शकहरू सामु चिनाउने मौका पाउनुभयो। अहिले पछिल्लो समयमा चाहिँ एउटा गीत रेकर्ड भइसकेको छ, अरू के के प्रोग्रामहरू हुँदैछ बाबुको?
अहिले चाहिँ अब त्यो जुन उसको ओरिजिनल सङ चाहिँ रेकर्ड भइसक्यो, मिक्सिङ पनि भइसक्यो होइन, अडियो चाहिँ। भिडियो चाहिँ सायद हामी यो हप्ताभित्रमा गर्छौँ होला र अन्य गीतहरू धेरै दिनुभएको छ, त्यस पछाडि गर्छौँ हामी चाँडै नै।
ओके, अनि यसै बिचमा आर्थिक सहयोगहरू पनि जुटिरहेको छ। अलिकति आर्थिक अवस्था कमजोरी छ भनेर बाबुले भनिसकेपछि मिडियामा कति दर्शकहरूले सहयोग गर्ने बाचा पनि गर्नुभएको छ, हामी पनि सकेको सम्म सहयोग सपोर्ट गर्छौँ भनेर। के कस्तो जुटिरहेको छ बाबुको लागि सहयोग?
अहिले गर्दै हुनुहुन्छ, या युकेबाट पनि पठाइदिनु भएको छ, दुई तिनजना हुनुहुन्छ होइन। हामी यो नाम चाहिँ एकचोटि भोलि पर्सि प्रेस मिट गरेर भन्नेछौँ। अनि दुबईबाट पनि पठाइदिनु भएको छ।
जस्तो 10 11 दिन 12 दिन कति भयो यहाँ आउनु भएको?
13 दिन भयो होला।
13 दिन भयो। ओके, यसै बिचमा चाहिँ 13 दिनमै यति धेरै चर्चा परिचर्चा छ बाबुको है, एउटा गड गिफ्टेड स्वर छ उहाँको। तपाईँलाई चाहिँ के लागेको थियो यसरी बाबुलाई ल्याएर म साथ सपोर्ट त म गरौँला पक्कै पनि, यो होला कि नहोला भन्ने कन्फ्युजनमा हुनुहुन्थ्यो कि नै?
म अहिले यस्तो सबैले माया गरिदिनुहुन्छ जस्तो लागेको थिएन होइन। यसको अब प्रेरणा चाहिँ हाम्रो विशेष गरेर नमस्ते अनलाइन टिभीको दाइ पनि हुनुहुन्छ।
अनिलजी हुनुहुन्छ, क्यामेरा खिचिरहनु भएको छ, उहाँलाई पनि special thank you so much भन्न चाहन्छु म पनि।
उहाँले भनौँ न उहाँको च्यानलबाट इन्टरभ्यू दिएपछि चाहिँ निकै भाइलाई कल आउनु थालेको र सपोर्ट पनि आउनु थालेको होइन। अनि त्यस पछाडि यहाँ विश्व दाइलाई पनि thank you so much भन्न चाहन्छु मेरो अनलाइन टिभीको, अनि तपाईँलाई पनि।
म चाहिँ अलिकति पछाडि भएँ है, एकैचोटिबाट गुटुङटुङ आउँदाखेरि पनि मान्छेको त्यो वास हुँदैन भनेर चाहिँ म कोरिरहेको हो कि, प्रतीक्षाको फल मिठो हुन्छ नि त होइन।
एकदमै।
अब स्कुल पनि अब ऊ भइरहेको छ बाबुको अहिले, अब पढाइ अलिकति बिग्रेको हो कि 10 दिनको ग्यापिङमा भन्नेहरू पनि धेरै हुनुहुन्छ। के छ अहिले पढाइको अवस्था? यहीँ पढ्ने हो कि बाबुलाई काठमाडौँ छोडेर उतै गाउँमा पो लाने हो कि के छ?
विश्व दाइले मलाई भन्नुभएको थियो कोटेश्वरबाट एउटा कलेजबाट चाहिँ फोन आएछ, के छ विचार भन्दै हुन्थ्यो। अनि हामी चाहिँ अलिकति उसलाई स्कुल हालिहाल्नु चाहिँ मलाई पनि मन छ होइन, म्युजिक क्लास साथै, तर उसको म्युजिक भिडियोले गर्दाखेरि अलिकति लेट भइरहेछ। उसको म्युजिक भिडियो हामीले चाहिँ चाँडैभन्दा चाँडै बजारमा ल्यायो भने हामी तुरुन्तै उसलाई जोइन गराउँछौँ।
ओके, मनिषलाई अलिकति अल्छी अल्छी लागे जस्तो फिल गरेँ मैले है। होइन होइन, सोल्टीले होइन दियो फेरि। ओके, के छ सङ्गीतै सिकिरहने कि पढाइ नपढ्दा पनि हुन्छ कि के लाग्छ मनिषलाई?
दुवै गर्ने।
दुवै गर्ने। बोल्न पनि कति मजाले बोले, अगाडिको भन्दा एकदमै उसको बोलाइहरूमा पनि एकदमै राम्रो बनाएको छ होइन। अनि कति मान्छेहरूले, कति दर्शक श्रोताहरूले चाहिँ टंक बुढाथोकीको सिको गरौँ त्यो टाइपको हुन त अब मैले अघि पनि भनेँ होइन, नराम्रो सोध्नेले सोध्दै गर्छन्, हामी आफ्नो काम गर्ने हो। के भन्नुहुन्छ तपाईँ यो विषयमा चाहिँ?
अब टंक सर, अशोक दर्जी भनेको अब भाइ भनेको जे होस् भनौँ न संसारले चिनिसकेको होइन, देश विदेश पुगिसक्नु भएको। हामी भनेको भर्खर अब आउँदैछौँ, तर त्यो हिसाबले आएको होइन कि जुन टंक दाइ र चाहिँ हाम्रो अशोक भाइलाई देखेर चाहिँ अब भाइलाई मैले ल्याएको पनि होइन होइन। भाइको प्रतिभा छ एउटा, यो त हाम्रो दुनियाँले भनिसक्नु भएको छ, देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ।
देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ।
सो त्यो अनुसारले उहाँहरू अब आफ्नै ठाउँमा हुनुहुन्छ होइन, हामी आफ्नै ठाउँमा छौँ।
पक्कै पनि आफ्नो आफ्नो क्षमताले नै आफू अगाडि बढ्ने हो। अशोक दर्जीको ठाउँमा हाम्रो सानो फुच्चेकै ठाउँमा होइन, फुच्चे भनेर नरिसाउनु पाइन्न नि फेरि,
मायाले भन्नुभएको।
मायाले भनेको नि।
हुन्छ?
हुन्छ,
ओके, अब आफ्नो ठाउँमा छ ट्यालेन्ट भनेको होइन। अनि अशोक त्यो अब कतिपय मान्छे दाज्नुहुन्छ यसरी आफ्नो काम गर्ने हो होइन, राम्रो काम गर्ने हो, अब नराम्रो भन्नुहुन्छ भने त्यसमा हाम्रो केही पनि छैन र राम्रो काम एकदमै राम्रो काम गर्नुभएको छ तपाईँले। स्पेसली फेरि पनि thank you so much भन्न चाहन्छु। र तपाईँको पनि एउटा गीत त आफैले सङ्गीत गर्नुभएको छ बाबुले गाएको, त्यही गीत सुनौँ,
त्यो चाहिँ होइन मेरो तत्काल अब आउनु लागेको छ मेरो सोलो आफ्नै होइन, थोरै सुनाउँछु, मेरो आफ्नै शब्द सङ्गीत छ।
आउन लागेको गीत
म यो पनि चाँडै नै निकाल्छु र दर्शक श्रोताको माझ होइन थोरै एक लाइन सुनाउँछु। तिम्रो मनमा को छ कुन्नी, तिम्रो मनमा को छ कुन्नी, मेरो मनमा तिमी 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 तिमी, तिम्रो मनमा को छ कुन्नी, मेरो मनमा तिमी तिमी। Thank you.
एकदमै राम्रो रहेछ। यतापट्टि भाइलाई सोधेँ मैले, दादाको मनमा को छ को नि भन्नुभयो, थाहा छ यो विषयमा कि
थाहा छ। भाउजू,
को भाउजू हुनुहुन्छ भनिदिनु पऱ्यो एकचोटि, नाम थाहा छ? खुलाइदिनुहोस् आज।
भाउजूको नाम भनिदेऊ। सीमा।
ओके, म्यारिड भइसक्नु भएको,
हजुर मेरो दुईवटा छोरा पनि छ।
छोरा पनि छ।
हुन्छ।
पक्कै पनि यसरी राम्रो ट्यालेन्टलाई सपोर्ट गर्नु भनेको आफ्नो ठाउँमा छ होइन, एकदमै दुःख गरिरहनु भएको छ अनि दर्शकहरूले पनि एकदमै माया पाइरहनु भएको छ। यदि दर्शकहरूले हेरिरहनु भएको छ देशदेखि विदेशमाबाट, यदि बाबुलाई सहयोग गर्नु पऱ्यो भने चाहिँ के कसरी सहयोग गर्न सकिला?
अहिले चाहिँ बाबुको त्यो हाम्रो अकाउन्ट खोलिदिने भनेको अलिकति उसको गाउँ टाढो छ होइन, जानलाई पनि झन्डै 2-3 दिनै लाग्छ, आउनलाई पनि टाइम अब जाने फुर्सद पनि नभएको कारणले चाहिँ अहिले हाल चाहिँ उसको किनभने जन्मदर्ताको प्रब्लम छ, गएर जन्मदर्ता बनाउनु पर्ने हुन्छ होइन। अहिले चाहिँ जति पनि हेल्पहरू आइरहेको छ मेरै नामबाट आइरहेको छ र इमान्दार साथ मैले त्यो सहयोग पाएर मैले हातमा लिएर लाइभ पनि गरिराखेको छु, फल्ना फल्नाले यति पठाइदिनु भएको छ भनेर, र भाइलाई मैले त्यो पैसा सुरक्षितसँग दिएको छु।
के छ भने बैङ्क एकाउन्ट पनि भनिदिनु पऱ्यो। अब दर्शकहरूले कतिले म यसरी पठाउँछु, मैले बैङ्क एकाउन्ट पाइनँ, केमा हालिदिने त्यो मलाई थाहा भएन भन्नेहरू पनि धेरै हुनुहुन्छ होला, भनिदियो भने सजिलो पनि हुन्छ।
मसँग पनि ब्याङ्क एकाउन्ट छैन होइन, नागरिकताबाटै आइएमईबाटै हाली हाली मागिरहेको छु मैले पनि।
मनी ट्रान्सफर आइएमईबाट
हजुर सुहाङ लाउती छ मेरो चाहिँ, त्यहीँबाट पठाइदिनुहुन्छ मलाई।
तपाईँको नाम सुहाङ लावती छ है, सुहाङ लावतीको नाममा तपाईँले मनी ट्रान्सफरबाट आइएमईबाट पठाउन सक्नुहुन्छ होइन। अब बैङ्क एकाउन्ट चाँडै खोल्दै हुनुहुन्छ उहाँले, त्यसमा पनि तपाईँले सहयोग साथ सपोर्ट दिन सक्नुहुन्छ। अब बाबुले कुन चाहिँ गीत गाउने अन्तिममा छौँ हामी?
यो सासु धड्कन
जाउँ, मैले सोधेँ अहिले, जाउँ भन्नु बाबुले।
जस जस त
जाओस् त सोधेँ ल हानिदिउँ।
यो सासु धड्कन रहुन्जेल तिमीसँगै जिउन पाऊँ, तिम्रै नामले कै अन्तिम यो सास तिमीलाई माया गर्न पाऊँ, तिम्रै नामले कै अन्तिम यो सास तिमीलाई माया गर्न पाऊँ। मलाई धेरै धेरै माया गर्ने मेरो प्यारो साथी, गरिराख न माया न्यानो तिम्रो अँगालोमा बाँधी। मलाई धेरै धेरै माया गर्ने मेरो प्यारो साथी, गरिराख न माया न्यानो तिम्रो अँगालोमा बाँधी।
ओके, मनिष भाइको एकदमै मन्त्रमुग्ध पार्ने स्वर मैले भनिहालेँ। अब अन्तिममा छौँ हामी, के भन्नुहुन्छ अन्तिममा?
सम्पूर्णलाई एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भाइलाई, भाइको कलालाई योभन्दा अझै माथि पुऱ्याइदिनु होला भन्न चाहन्छु।
औ लाखे कति हाँसेको तिमी?
म
हाँसेको हाँसेको मनिष भाइ
किनभने मैले आजसम्म कहिले भाले देखेको थिइनँ कि, त्यो र तपाईँको टाउकोमा भाले यस्तो देखेको छ क्या।
भाले। ओके, अब अन्तिममा के छ भन्, मैले कुनै पनि कुराहरू सोध्न सकेको छैन होला, म यस्तो भन्थेँ भन्ने होला होइन, त्यस्तो केही छ दर्शक श्रोताहरूको लागि?
छ।
अब जस्तै अब भर्खरै हाम्रो स्वाङदाई र मेरो गीत रेकर्डिङ भएको छ। यो उसको शब्द, त्यो गीतको शब्द सङ्गीत चाहिँ हाम्रो स्वाङदाईको नै छ। उहाँ चाहिँ हाम्रो गीतको बोल चाहिँ स्वाङदाई र मेरो दुवैजनाको छ र त्यो गीतलाई सुनेर सबैले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र अझै त्यसको लागि भिडियो पनि आउँदैछ र सबैले सुनेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। त्यति मात्रै भन्न चाहन्छु म चाहिँ।
ओके, अनि मलाई माया पनि गर्नु होला, साथ सपोर्ट सधैँभरि दिइरहनु होला, केही सकेको सपोर्ट छ भने त्यो पनि गरिदिनु होला, त्यो पनि भन्नु न।
अब किन त्यति साह्रो त भनिराख्नु, लाइक कमेन्ट सेयरै दुईचोटि भनिसकेँ। अन्त
तपाईँलाई साथ सपोर्टको कुरा गरेको मैले, तपाईँलाई साथ सपोर्टको कुरा गरेको,
तपाईँले गर्नुहुन्छ कि हुँदैन?
म चाहिँ गरिरहेको छु नि।
ए
ओके, अब जाँदा जाँदै पनि अन्तिम पनि भइसक्यो। प्रमोद खरेलको एउटा गीत सुन्छौँ, त्यसपछि हामी टाटा बाई बाई गर्छौँ है त।
हुन्छ। ओइ झुमा, ओइ झुमा, झुमा झुमकाले, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुमकावाली, ओइ झुमा झुमा झुमा, ओइ झुमा झुमकावाली, रूपको बत्ती बाल्दै आनी झुमा झुमकावाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् बैशाखको खाली, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुमकावाली, ओइ झुमा झुमा झुमा, ओइ झुमा झुमकावाली।
ओके, ह्याप्पी इन्डिङ भयो, जाँदा जाँदै पनि एकदमै हाँसेर बिदाई गर्न पाइयो। Okay, thank you so much दुवैजनालाई, साङ्गीतिक भविष्यको उज्जवल कामना।
Thank you.
Thank you.